जो चाहिँ सामाजिक विकास गर्नतिर चाहिँ चासो बढाउँदैछ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ खासै चाहिँ महत्त्व दिएनन् के है। र आफ्नो जो चाहिँ नातागोताका चाहिँ मान्छेहरू छन् नि, हो तिनीहरूलाई हो यो मेरो सालो हो, यो मेरो भतिजो हो, यो मेरो छोरा हो, यो मेरो श्रीमती हो, यिनीहरूलाई चाहिँ अगाडि चाहिँ नाम सारिदिने के, महाधिवेशन होस् अथवा जेसुकै होस् होइन, त्यसमा चाहिँ यी व्यक्तिहरूको चाहिँ नाम चाहिँ अगाडि सारिदिन्छन्। त्यसले गर्दा पनि सही व्यक्ति सही ठाउँमा पुगेन र त्यहाँ चाहिँ कहीँ न कहीँ सङ्गठनले चाहिँ आफ्नो जुन सिद्धान्त बनाएको थियो त्यो सिद्धान्तको चाहिँ हत्या चाहिँ त्यहाँ भएको भन्ने बुझिन्छ है। दोस्रो कुरा के हो भने कार्यकर्ता र त्यसभित्रका चाहिँ युवाहरू एकदमै चुप लागेन कि है। यति धेरै चाहिँ भ्रष्टाचार भइरहँदा, नातावाद कृपावाद माथिल्लो नेताले फैलाउँदै गर्दा केही नबोल्दिने के, चुप बस्दिने। किन चुप बस्दिने? यदि म चाहिँ बोलेँ भने फेरि उसको अगाडि म नराम्रो हुन्छु कि भन्ने चाहिँ डर एकदमै सताउँदो रहेछ कि यो राजनीतिमा मान्छेलाई। तेस्रो नम्बरमा चाहिँ भ्रष्टाचारलाई प्रोत्साहन के, भ्रष्टाचारलाई प्रोत्साहन। सङ्गठन र पार्टीभित्रका जति ठुला नेताहरू छन् तिनीहरूले खुल्लाम खुल्ला भ्रष्टाचार गरे पनि, कुशासन गरे पनि, समाजमा विकृति फैलाए पनि कार्यकर्ताहरूले चाहिँ के सोध्छन् भने होइन मेरो नेता हो, मेरो पार्टीको नेता हो, यसको बारेमा गलत बोल्नु भएन, पक्कै भ्रष्टाचार गरेको होइन भने चाहिँ अन्धविश्वास चाहिँ दिमागमा पहिले सेट गरिदिँदो रहेछन् कि। सिद्धान्त त्यसको अर्कोतिर गइरह तर यिनीहरूको काम चाहिँ अर्कैतिर गइरह कि। तसर्थ म त अन्तमा के भन्न चाहन्छु भने अबको युवाहरू सक्षम हुनु पर्यो, सहीलाई सही भन्न सक्नु पर्यो, गलतलाई गलतै भन्न सक्नु पर्यो। आफ्नै नेता भ्रष्टाचार गरेको छ भने त्यसको विरुद्धमा आवाज उठाउनु पर्यो है। र त्यसलाई यदि गरेको भ्रष्टाचार प्रमाणित भएको खण्डमा उसलाई पार्टीबाटै निलम्बन गरिदिनुपर्छ है, पार्टीबाट निलम्बन गरिदिनुपर्छ।